बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरी, म झुक्दै नझुक्ने नेपालको छोरी। फ्याँकेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। प्रजिता आइसकेको छु। ओएसनेपाल.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता अर्को एउटा शुभ बिहानी हजुरहरूलाई साथ दिनको लागि आइसकेको छु, उपस्थित भइसकेको छु। निर्धारित समयभन्दा आज कार्यक्रम ढिलो सुरु हुन गएको छ, त्यसको लागि म यहाँहरूसँग क्षमा प्रार्थी छु। प्राविधिक गडबडीको कारणले आज कार्यक्रममा अलिकति ढिला सुस्ती भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। स्वर्णिम प्रभातको बसाइमा हुनुहुन्छ रक्तिमणि स्वर्णिम आभाले लपक्के पोतिएको सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। बिहानीका कली र कुसुमसँगै तिनैका सौमारीसँगै लुकामारी गर्दै हामी तपाईँकै फेसबुक लाइभ पेज osnepal.com मार्फत स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको राशिफलको सङ्केत र सम्भावना लिएर आउने गर्छौँ। हामी भन्न पायौँ भन्दैमा प्याज प्याज भन्छौँ होइन, हामीलाई अलिकति कसैको ब्याड बाइटिङ गर्नु पर्यो, कसैको कुराहरू सुन्नु पर्यो भने, काट्नु पर्यो भने हामीलाई एकदम धेरै मजा आउँछ। सही कुरामा पनि हामी गर्छौँ, कहिलेकाहीँ गलत कुरालाई पनि बढी हावादारीका रूपमा उडाउँछौँ। सकारात्मक सोचौँ। मैले हरेक दिन यही भनिरहेको हुन्छु कि अहिले प्रधानमन्त्री, हाम्रो आदरणीय प्रधानमन्त्री, कसैको मैले सपोर्ट गरे होइन है, फेरि म यो पार्टीको, म यसको सपोर्टर, म यो त्यो एज अ त्यसको रूपमा म बोलिरहेको छैन, तर एउटा देशको प्रधानमन्त्री अमेरिकाको भ्रमणमा हुनुहुन्छ होइन, सबैले सम्मान गरौँ। मलाई यो लाग्छ सम्मान हामीले गर्नुपर्छ, विदेशी भूमिमा झन् धेरै सम्मान गर्नुपर्छ राष्ट्रियतालाई। र उहाँको चाहिँ एउटा हाई गरिरहेको उहाँको श्रीमतीले, हाम्रो प्रथम महिला होइन, देशको प्रथम महिला, उहाँले चाहिँ हाई गरेको फोटोलाई भाइरल बनाइरहेका छौँ क्या हामीले। सकारात्मक सोचौँ न। एक त रोगी होइन, धेरै रोगी हुनुहुन्छ प्रधानमन्त्रीजी, अब औषधिको भरमा बाँचिरहनु भएको छ, यत्रो लामो प्लेनको बाटो जानुभएको छ, अनि अङ्ग्रेजी बोलिरहेछन्, अगाडिका मान्छेले सुनिरह्यो, 1 घन्टा 2 घन्टा सुनिराख्दा घरिघरि आँखा चिम्लिन्छ अथवा कसैले आँखा चिम्लेर सुनेको पनि हुनसक्छ नि, त्यसलाई निदाएको भन्न मिल्छ? तपाईँले यसरी सुन्न सक्नुहुन्छ कसैको कुरालाई, र धेरै समय बसिराख्दा एकै ठाउँमा हाई आउनु स्वाभाविक हो। तपाईँलाई पनि आउँछ, मलाई पनि आउँछ, तपाईँकी श्रीमतीलाई पनि आउँछ, भोलि पर्सि मेरो श्रीमानलाई पनि आउँछ। लाइक मैले भन्न खोजेको कुरा, त्यो हाई गर्नु त्यत्रो ठुलो कुरा हो त? अथवा आँखा चिम्लिन्छ नि, 2 घन्टा 3 घन्टाको भाषणमा यसरी सुनिरखिन्छ कुनै कुरा, कसैको आँखा चिम्लेर सुन्ने बानी हुन्छ, त्योमाथि रोगी हुनुहुन्छ उहाँ होइन, धेरै समय एउटै ठाउँमा बस्दा उहाँलाई प्रेसर परेको हुनसक्छ, गाह्रो हुनसक्छ। भनेपछि सकारात्मक सोचौँ न। त्यसै हावादारीमा उडाइदिएर चाहिँ ए फलानुमा गएर निदायो, फलानुले हाई काट्यो। हामी पत्रकारहरू यति तुच्छ भइसकेका छौँ, के गरेर हुन्छ खनी खुत्लो गरेर पैसा कमाउने धन्दामा मात्र लागिरहेका छौँ। एकदमै गलत कुरा लाग्छ कि मलाई यो कुरा, बुझ्नुभयो नि। अर्को कुरा के भने अब त्यो कार्ड उल्टो भयो अरे, अरे बाबा हावाले उडाएर उल्टो बनाएको पनि हुनसक्छ। पोजिटिभ सोचौँ क्या, सकारात्मक सोचौँ। देशमा कत्रा कत्रा जघन्य अपराध भइरहेछन्। अर्को कुरा, पोखरामा सानी बालिका 10 वर्षकी बलात्कार भयो, त्यसपछि हत्या भयो। रुन मन लाग्छ सम्झिँदा देशको परिस्थिति, बस्न मन लाग्दैन, कसम होला यो देशमा बस्न मन लाग्न छोडिसकेको छ, किनकि न्याय नै छैन, कानुनै छैन। निर्मलाको हत्या त्यत्रो भएको छ, जानी जानी यो अपराधी हो भनेर थाहा पाउँदा पाउँदै पनि ढाकछोप गर्ने प्रवृत्ति छ होइन। प्रहरीले चाह्यो भने त एकैछिनमा हुँदो रहेछ नि, हिजोको अपराधी त एकैछिनमा पक्रियो होइन। त्यो अपराधी भन्दा पनि देशको परिस्थितिले बनाएको अपराधी हो कि भन्ने महसुस गरेँ मैले।
देशमा रक्सी सेवन गरेर बलात्कारका घटनाहरू बढिरहेका छन्। मदिरा पानलाई, खुल्ला मदिरा सेवनलाई यसलाई रोक लगाउन सक्नु पर्यो। अर्को म्याक्सिमम त्यो मान्छे विदेश बसेर आएको रहेछ हैन, विदेश बसेर आएपछि उसको घरमा आर्थिक समस्या रहेछ, अनि परिवारमा खटपट भइरहेको रहेछ, एकपटक घर छोडेर हिँडेको रहेछ त्यो मान्छे, अनि त्यसपछि त्यो रक्सी कुलतमा फसिरहेको रहेछ, ऊ डिप्रेसनको पूर्ण शिकार रहेछ, मानसिक रोगको शिकार रहेछ। मानसिक रोगको बारेमा अब परामर्श हुनु र एउटा स्कुल कलेज हुनु त्यो नितान्त आवश्यक छ। मनोपरामर्श सम्बन्धी पढाइ हुनु अत्यन्तै धेरै आवश्यक छ। बलात्कार रोक्ने अर्को एउटा मुख्य चाहिँ उपाय भनेको मनोचिकित्सक सम्बन्धी पढाइ हुनु आवश्यक छ। कि म्याक्सिमम मान्छे डिप्रेसनको त्यो समय सायद त्यो मान्छे राम्रै खालको मान्छे रहेछ, अगाडिको उसको क्यारेक्टर उसको हेर्दाखेरि हैन, जब विदेशमा गएर ऊ पैसा सैसा फसेर मलेसियामा काम नपाएर घरमा आयो, घरमा श्रीमतीको कचकच, घरमा बाबाआमाको कचकच हुन्छ, घर झगडा हुन्छ, के हुन्छ, अनि मान्छे विक्षिप्त बन्छ। विक्षिप्त बनिसकेपछि रक्सीको सुरमा रक्सी खाएपछि के गरे के नगरे, नत्र उसलाई पनि वर्षौँसम्म जेल बस्ने मन सायद थिएन होला। ऊ पापी बन्यो, नरसंहार बन्यो, एउटा बालिकाको हत्यारा बन्यो। त्यो बालिकाको बाबुआमालाई कुनै पनि शब्दले अब छुँदैन, कुनै पनि शब्दको सहानुभूतिले उनीहरूको जीवन बन्दैन, तर जड त पत्ता लगाउनु पर्यो नि। अब त्यो मैनालीलाई के थियो कुशल समथिङ, त्यसलाई कुटेर मारेर नुन खोर्सानी जलेर चिरेर पनि ती बालिका फर्केर त आउँदैनन्। तर भोलिका दिनमा त्यस्ता अपराधीहरू नजन्मिउन्, त्यसको लागि मनोपरामर्श, मनोचिकित्सक नितान्त आवश्यक छ। यो मैले महसुस गरेको कुरा हो। र रक्सीको सेवनले म्याक्सिमम यो घटनाहरू घटिरहेको छ भने घरेलु मदिराहरू अथवा बाहिरी मदिराहरू पनि एउटा लिमिटेसन, त्यो हदलाई कायम राखेर अथवा यसलाई कसरी समाधान गर्न सकिन्छ त्योतिर जानुपर्छ। अनि अर्को कुरा, मान्छे एउटा हेलमेट 500को जरिमानाको डरले एउटा हेलमेट लगाउँछ भने फाँसीको डरले बलात्कार कसो नरोकिएला त? डिप्रेसनको शिकार भएका व्यक्तिहरूलाई यो कुराहरू लागू हुँदैन, किनकि मानसिक रूपमा विक्षिप्त भइसकेको मान्छेले के गरे के नगरे रक्सीको सुरमा केही पनि थाहा पाउँदैन हैन, थाहा पाउँदैन। उसले त बलात्कार गरेर हत्या गरिसकेपछि भोलि उसलाई जेलमा लगेपछि ओहो मैले मान्छे मारेछु भन्ने फिल गरिरहेको हुन्छ। भनेपछि यसलाई चाहिँ समाधान गर्नतिर लाग्नु पर्यो क्या। अब कसरी चाहिँ यसलाई रोकथाम गर्न सकिन्छ? गाउँलाई मनोचिकित्सकमय बनाउने अथवा कसैलाई समस्या छ केही छ भने तपाईँ गाउँले मिलेर त्यसलाई निराकरण गर्नतिर लाग्नुहोस् होइन। गाउँमा त्यस्तै खालका बोइजहरू, केटाहरू छन्, त्यो तरिकाका बालबालिकाहरू त्यो इन्भाइरोमेन्टमा हुर्किरहेछन् भने उनीहरूलाई एउटा सही शिक्षा, सही बाटो देखाउनेतिर हामीले लाग्नुपर्छ। अब यो समस्याको समाधान हुँदैन कि अहिले थाहा छ यो बलात्कारको बारेमा जति धेरै कुरा भइरहेछ, अहिले चर्चा भइरहेछ सामाजिक सञ्जालमा, बलात्कार यसरी हुँदैन थियो, त्यही डबल गुणाले चाहिँ मल्टिप्लाई भएर चाहिँ बढिरहेको छ। अहिले झन् बलात्कारको कुरा सुनिरहेछन् मान्छेले, झन् के के दिमागमा त्यो हुन्छ नि एक टाइपको, झन् चाहिँ बलात्कारका घटनाहरू घटिरहेका छन्, हत्या भइरहेका छन्। एउटा नानीको के खै के भन्नु र, अब कुनै शब्दै छैन क्या, के गर्ने कसो नगर्ने। कानुन हराएको देश हो क्या, थुक्क सरकार, घिन लाग्छ मलाई तसँग, घरिघरि त मलाई अत्यन्तै घिन लाग्छ तसँग कि यत्रो भइरहेको छ हरेक दिन। ती तेरा सन्तान होइनन् जो चाहिँ अलरेडी मरिरहेका छन्, त्यो बच्चीलाई कति पीडा भयो होला, चिरेर चाहिँ यौनाङ्गमा हात हालेर, घाँटी थिचेर, ढुङ्गाले हानेर, जगटाएर भुत्लाएर मर्नु पर्दा कति पीडा भयो होला। यदि त सरकारको सन्तानको ठाउँमा त्यो बच्ची चाहिँ तिम्रो सन्तान थियो भने तिमीले के गर्थ्यौ हैन? मलाई सोध्न मन लागेको छ कि कहिलेसम्म यस्तो हुन्छ, कहिलेसम्म यस्ता जघन्य अपराधहरू हुन्छन्। ठिक छ, फाँसीको सजाय सुनाइदिएर सुलीमा चढाइदिएपछि त एक थोक होला नि त हैन, टिट फर ट्याट जस्तालाई तस्तै। हुन त यो समस्याको समाधान होइन, समस्याको समाधान भनेको मुख्य डिप्रेसनको कारणले मानसिक तनाव, मानसिक रोग, सही शिक्षाको अभावले बच्चीहरू बलात्कृत भइरहेका छन्। तपाईँको सन्तानलाई सही शिक्षा दिनुहोस्, कार्यक्रमको कसले हेर्दै हुनुहुन्छ, तपाईँको छोरालाई सही शिक्षा दिनुहोस्, तपाईँको छोरालाई सही संस्कार दिनुहोस्, ताकि भोलि तपाईँको छोराले कसैको पनि छोरी चेलीलाई बाटोमा गएर अपराधी नबनोस्, बलात्कारको चाहिँ घटना नघटोस् तपाईँको सन्तानको कारणले। कमसेकम तपाईँ आफ्नो सन्तानलाई, तपाईँको छोरालाई सही संस्कार दिनुहोस्। तपाईँको छोरीलाई कुन समय बाहिर निस्किनु हुँदैन, कुन समय के गर्नुपर्छ, कहाँ जानुपर्छ, बलात्कार के हो, यौनजन्य क्रियाकलाप के हो, त्यसको बारेमा छोरीलाई पनि शिक्षा दिनुहोस् हैन। त्यो बच्ची पनि रातिको समयमा बाहिर निस्किन थिएन होला, एउटा थाहा पाए कि भए हैन। यस्तै रहेको छ। हुन त भोगाई पनि हो, कहिले के लेखिरहेको हुन्छ होइन। अब तर देशमा अब कानुन चाहिँ आउनु पर्यो क्या, नेसेसरी छ यो कुरा। बरु तपाईँ हामी सबै जाउँ होइन, एप हाम्रो प्रधानमन्त्रीजीसँग पर्सनल्ली मेरो पनि एउटा राम्रो लिङ्क छ उहाँसँगको एउटा होइन, एउटा आत्मीयता सम्बन्ध छ, लिङ्क छ। म पनि यो विषयमा कुरा राख्न चाहन्छु चाहिँ बरु जाउँ कसरी हुन्छ त्यहाँ जाउँ, यो कुरामा घचघच्याउँ, अब एउटा हस्ताक्षर लिएर जाउँ कि बलात्कारीलाई अस्ति रवि दाईले गरे जस्तै होइन, एउटा हस्ताक्षर बनाएर चाहिँ अब बलात्कारीलाई फाँसी नै हुनुपर्छ भनेर चाहिँ हामीले जान्नुपर्छ। र सहर बजारमा यस कस्तो राम्रो चाहिँ मलाई के लाग्छ भने अब बालबालिकाको सुरक्षाको लागि गाउँ गाउँमा हामीले पैसा उठाएर चाहिँ सेक्युरिटी गार्ड राख्नु पर्यो क्या, 3-4 जना, कि एउटा गाउँमा त्यो इन्भाइरोमेन्ट क्रिएसन नहोस्, बच्चीहरू कहीँबाट छोरीचेलीहरू आइरहेछन् भने एउटा एउटा समाजले त 200-200 रुपियाँ 100-100 महिनाको उठायो भने पनि उसलाई दिन पुग्छ नि त, ती सेक्युरिटीहरूलाई पाल्न पुग्छ होइन। त्यसको लागि चाहिँ हामीले पैसा उठाएर कलेक्सन गरेर एउटा गाउँको लागि अथवा एउटा यति एरियाको लागि 4 जना सेक्युरिटी गार्ड भनेर चाहिँ हामीले गऱ्यौँ भने गाउँको पनि सुरक्षा हुन्छ, छोरीचेलीको पनि सुरक्षा हुन्छ। खैर यस्तै छ, अब के गर्नु होइन, अब देशको अवस्था यस्तै छ। हामी राशिफलतर्फ लागौँ। आजको तिथि र मितिको बारेमा म जानकारी गराउँदैछु। आज सूर्य दक्षिणायन रहेको छ। आजको पञ्चाङ्ग शरद ऋतु विरोध कृत नाम संवत्सर श्री साके 1940 विक्रम सम्वत 2075 साल आश्विन महिनाको 11 गते बिहिबार, नेपाल सम्वत 1138 अङ्लाङ्ग सन् 2018 सेप्टेम्बर महिनाको 27 तारिक कृष्ण पक्ष द्वितीया तिथि बिहान 8:32 सम्म, त्यस उपरान्त तृतीया तिथि अश्विनी नक्षत्र राति 3:00 सम्म उपरान्त भरुणी नक्षत्र चाहिँ आरम्भ हुँदैछ। त्यस्तै गरेर नक्षत्र व्याघात योग गरकरण आनन्दीमा चाहिँ दिग्यो मानस योग परेको छ। सूर्य राशि कन्यामा, चन्द्रमा मेष राशिमा छ। आज तृतीया श्राद्ध, भाली चतुर्थी श्राद्ध पनि भनिँदो रहेछ। आजको दिन, आजको घडी र बेलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हाम्रो ज्योतिष सुराचार्यजीले, पण्डित सुराचार्यजीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। समस्याको समाधान हुनेछन्। मेष राशि गुमेको ठाउँमा पुनः प्राप्त हुनेछ। शारीरिक तथा मानसिक रूपमा काम गर्न सक्षम हुनुहुनेछ। व्यापार व्यवसायमा क्रमिक सुधार भएर आउनेछ। आज खर्चमा थोरै कमी आउनेछ। मानिजनको सहयोग सहानुभूति मिल्नेछ। आज भोज भतेर सभा सम्मेलनमा भाग लिने अवसर पनि जुट्नेछ। महिलाको सहयोगमा कामहरू बन्नेछन्। पहिलो राशि मेष राशि हुने मित्रहरू। दोस्रो राशि वृष राशि। शारीरिक शिथिलता बढ्नेछ। वृष राशि कामकाजमा अवरोध आउन सक्ने कुरालाई नकार्न सकिन। धन सम्पत्तिको नाश हुन सक्छ। व्यर्थको गुमाई हुनेछ। व्यापार व्यवसायमा गरेको लगानी डुब्न सक्छ। आफन्तबाट नै विरोधीको व्यवहार हुन सक्छ। परिश्रमको मूल्य पाइने छैन। आस्था र विश्वास घट्नेछ। तनाव बढ्न सक्छ। आजको दिन राम्रो छैन हजुरको लागि वृष राशि। तेस्रो राशि मिथुन राशि। समय सामान्य अनुकूल देखिन्छ। आम्दानीका हिसाबले दिन अनुकूल नै छ। आज व्यापार व्यवसायबाट आयार्जन राम्रो हुनेछ। घर परिवारमा सुख शान्ति आउनेछ। कार्य लगनशीलता बढाउनुहोला। प्रयत्न गर्नुभयो भने उधारो रकम उठाउन सकिनेछ। कामको बीचमा सहयोग गर्ने पनि भेटिनेछन्। प्रलोभनमा पार्न सक्छन्। सतर्क रहनुहोला आजको दिन मिथुन राशि हुने मित्रहरू। चौथो राशि कर्कट राशि। असहज स्थिति पार गरेर सहज स्थितिमा प्रवेश गरिनेछ। रोकिएका कामले गति लिनेछ। व्यापार व्यवसायमा सुधारको संकेत देखिनेछ। नोकरी तथा राजनीतिमा कार्यभार थपिन सक्छ। सामाजिक उत्तरदायित्व वहन गर्नु पर्ला। गुमेको विश्वास पलाउनेछ। कार्यक्षमतामा वृद्धि भएर जानेछ भने सहयोगी हातहरू भेटिनेछन्। आज उत्साह पनि थपिनेछ। हजुरको लागि यस्तै रहेको छ। पाँचौँ राशि सिंह राशि। Thank you so much, thank you so much. हजुरहरूको कमेन्टहरू कहिलेकाहीँ एकदमै हास्यापद हुन्छ, रमाइलो लाग्छ मलाई। Thank you so much all of you. हजुरहरूको यो स्विट स्विट कमेन्ट्स जतिले गरिरहनु भएको छ, लाइक गरिरहनु भएको छ, सेयरिङ गरिरहनु भएको छ, thank you so much. ओएस नेपालको फेसबुक लाइभ पेजमा छौँ हामी। सिंह राशि पाँचौँ राशि। समयले पूर्ण साथ नदिन सक्छ, तर तनावमा भने कमी आउनेछ। शारीरिक भन्दा बाह्य काम बढी हुनेछन्। अरूको भलाइमा आफ्नो भविष्य नदेख्नुहोला। बोलीको मूल्याङ्कन हुने छैन। आशा र भरोसामा काम गर्दा पछि परिनेछ। पढाइमा रुचि बढ्नेछ। धार्मिक क्रियाकलापमा सक्रियता बढ्नेछ भने फलदायी यात्राको पनि सम्भावना देखिन्छ आजको दिन। कन्या राशि छैटौँ राशि। आशा र भरोसा निराशामा परिणत हुने देखिन्छ। काम गर्ने वातावरण खलबलिनेछ। दुर्जनहरूको सक्रियता बढ्नेछ भने सहयोगी हात पन्छिनेछन्। आज दैनिक काममा समस्या आउन सक्छ। मानसिक तनावमा वृद्धि हुन सक्छ। खर्च बढेर जानेछ। आहार विहार नमिल्दा स्वास्थ्यमा समस्या आउनेछ भने खर्चमा वृद्धि हुने दिन देखा परेको छ कन्या राशि हुने मित्रहरू।
तुला राशिको पालो। हेलचेक्राइ नगरी काम गर्नुहोला। सपनाले साकार रूप लिन सक्छ। लोभ मोह बढ्नेछ। प्रयत्न गर्नुहोला। नयाँ काममा हात हाल्न सकिनेछ। पुरानो विवादको टुङ्गो लाग्नेछ। दैनिक कामकाजमा प्रगति हुनेछ। व्यापार व्यवसायमा नयाँ सम्भावनाहरू देखिनेछन्। जीवनसाथीको सहयोगमा महत्त्वपूर्ण कामहरू हुने देखिन्छन्। आज यात्रा पनि हुन सक्छ हजुरको लागि तुला राशि हुने मित्रहरू। वृश्चिक राशि, सङ्घर्षको बाटो तय गर्नुहोला। सहज रूपमा कहीँ केही हुने छैन। सबैलाई मित्र ठान्नु गलत हुनेछ। अरूको भर विश्वासमा काम गर्नुभयो भने आएको अवसर पनि गुम्नेछ। व्यापार व्यवसायमा सामान्य सुधार आउनेछ। राजनीति तथा नोकरीमा कार्यभार थपिनेछ। प्रतिस्पर्धाबाट टाढा नभाग्नुहोला। लगानीमा आज जोड नदिनुहोला। हजुरको लागि यस्तै रहेको छ आजको दिन। पालो अब धनुराशिको। दुविधामा नपरी काम गर्नुहोला। लेनदेन कारोबारले टाउको दुखाउनेछ। इच्छा शक्ति मरेर आउनेछ। बोलीको अनर्थ लाग्न सक्छ। आफन्त पराई हुन सक्छन्। व्यापार व्यवसायबाट अल्प लाभ हुनेछ। पढाइ लेखाइमा रुचि बढ्नेछ। शैक्षिक तथा वैदेशिक कार्यमा आंशिक सफलता मिल्नेछ। धन दिएर मित्र टाढा बनाउने काम चाहिँ नगर्नुहोला है। आजको दिन हजुरको लागि यस्तै रहेको छ। अब पालो मकर राशिको। मकर राशि हुने मित्रहरू, मन पाक्नेछ, तन थाक्नेछ। आवेगमा आएर कुनै काम नगर्नुहोला। आफ्नो धन खर्च गरेर अरूलाई सहयोग गर्नु अभिशाप हुनेछ। काम गर्ने जाँगर मरेर आउनेछ। विवादबाट टाढा बसेर काम गर्नुहोला। झुटा कुराले सताउनेछन्। व्यापार व्यवसायमा गिरावट आउनेछ। सञ्चित धन घट्नेछ। मन बिसाउने चौतारी आज मिल्ने छैन हजुरको लागि यस्तै रहेको छ। कुम्भ राशिको पालो। आलस्यता घट्नेछ। उद्योग पराक्रम बढेर जानेछ। नयाँ नयाँ कामको अवसर नआउला भन्न सकिन। धार्मिक काममा धन खर्च हुनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। घर परिवार साथीभाइबाट सहयोग सहानुभूति मिल्नेछ। नयाँ क्षेत्रमा लगानी गर्दा विचार पुर्याउनुहोला। आजको दिन कुम्भ राशि। अन्तिम राशि मीन राशि। धैर्यतापूर्वक कूटनैतिक विधि अपनाएर काम गर्दा बढी राम्रो हुनेछ। आर्थिक कारोबारमा सामान्य सुधार आउनेछ। बोलीको प्रभाव थोरै पर्नेछ। प्रयास र प्रयत्नहरू सफल हुनेछन्। श्रम अनुसारको प्रतिफल मिल्नेछ। व्यापार व्यवसायबाट सामान्य मुनाफा हुनेछ। पढाइमा भने अरुचि बढ्नेछ। साझेदारले दुःख दिन सक्छन्, सतर्क रहनुहोला। आजको दिन हजुरको लागि यस्तै रहेको छ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मानिसहरू जीवनमा अवश्य पनि सफल हुनेछन्। राशिफल यस्तै हो, आउँछ जान्छ होइन। एउटा पन्छीले चाहिँ एउटा बगैँचामा साह्रै दुःख दिँदो रहेछ क्या, खालि त्यहाँको अङ्गुरहरू खाइदिएर खाइदिएर साह्रै दुःख दिँदो रहेछ। अनि त्यो गाउँको मुखियालाई चाहिँ त्यो किसानले गएर भनेछ, एउटा पन्छीलाई मैले धपाउन सकिनँ, त्यो पन्छीले मेरो साह्रै नष्ट गरिदिइसक्यो, मलाई चाहिँ न्याय दिनु पर्यो भनेर गएपछि अब पन्छीबाट के न्याय दिनु। अनि मुखियाले गएर चाहिँ लुकेर बसेछन्। पन्छी ठ्याक्क आएपछि च्याप जालो हालेर समातेछन्। समातेपछि पन्छीले भनेछ, मुखियाजी मुखियाजी, म हजुरलाई चार चारवटा ज्ञान दिन्छु, तर मलाई छोडिदिनुहोस्, म तपाईँलाई चारवटा शिक्षा दिन्छु भन्दाखेरि धेरै नबोल, बल्ल बल्ल पक्रिएको छु तँलाई, लु भन पहिलो शिक्षा के हो भनेर भन्दाखेरि पहिलो शिक्षाको रूपमा चाहिँ त्यो पन्छीले त्यो चराले भनेछ कि कसैलाई पनि विश्वास गरी नहाल्नु भनेर चाहिँ भनेछ। कसैलाई पनि पहिलो उसमै चाहिँ विश्वास नगर्नु भनेर चाहिँ भनेछ। त्यसो भए दोस्रो भन भनेर भन्दाखेरि दोस्रो भनेछ, बितिसकेको कामलाई लिएर पछुतो कहिले पनि नमान्नु। त्यही यो ल्याङ ल्याङ गर्छ। अब तेस्रो कुरा के छ त्यो भन भनेर भन्दाखेरि चाहिँ तेस्रो कुरामा चाहिँ उसले भनेछ कि म तपाईँलाई भन्छु तर मलाई यतिखेर छोडिदिनुहोस् न भनेर चाहिँ भन्दाखेरि उसले पन्छीलाई छोडिदिएछ। हातबाट उम्केपछि उसले भनेछ, मेरो पेटमा दुईटा हिरा छ। त्यसपछि चाहिँ राजा निराश भएछन्। अनि पन्छीले भनेछ, महाराज मैले तपाईँलाई अघि भनेको होइन, कसैको कुरामा पनि कसैलाई पनि भरोसा नगरिहाल्नुहोस्, कि अपरिचितलाई भरोसा गरि नहाल्नुहोस्, तपाईँले ममाथि भरोसा गर्नुभयो। दोस्रो चाहिँ गरिसकेको कामलाई पछुतो नमान्नुहोस्, मलाई छोडिसक्नुभयो, अब पछुतो नमान्नुहोस्, सकिसक्यो त्यो कुरा होइन, त्यो कुरालाई पछुतो नमान्नुहोस् चाहिँ भनेर भनेछ। र हामी पनि त्यही हुन्छ, व्यापार व्यवसाय गरौँ, जे पनि जागिर सागिर खाउँ, जे कुरा सकिसक्यो त सकिसक्यो, अब त्यसलाई लिएर समस्या मानेर टेन्सन लिएर के हुनेवाला चाहिँ केही पनि हुँदैन। अनि थर्डमा चाहिँ मेरो पेटमा हिरा छ भन्दाखेरि तपाईँले विश्वास गरिहाल्नुभयो, कसै पनि पराईको कुरामा विश्वास गरि नहाल्नुहोस्, मेरो पेटमा हिरै छैन कसरी छ, तपाईँ निराश हुनुभयो, अरूको कुरा सुनेर निराश नहुनुहोस्। तपाईँ पनि यही सोच्नु, त्यहाँ थियो कि यस्तो हुन्थ्यो कि त्यस्तो हुन्थ्यो कि होइन, हामीलाई निराश लाग्छ, टेन्सन लाग्छ, तर पास्ट is past, सक्यो त सक्यो, अब के गर्ने होइन, नयाँ क्रिएसन गर्नुहोस्, नयाँ तरिकाले चल्नुहोस्।
कुरा यति हो, अरू केही पनि हुँदैन। राशिफल यस्तै हो, आउँछ जान्छ। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मानिसहरू जीवनमा अवश्य पनि सफल हुन्छन्। मैले बारम्बार भनिरहन्छु, धरतीमा जस्तो धैर्य हुनु पर्यो, अग्निमा जस्तो तेज हुनु पर्यो, वायुमा जस्तो वेग हुनु पर्यो, आकाशमा जस्तो शीतलता विराटता हुनु पर्यो, पानीमा जस्तो शीतलता हुनु पर्यो। यी सबै परमेश्वरका पितृप्रसादहरू हुन्। यी सबैलाई सम्मान गर्नुहोस्। जीवन अवश्य पनि तपाईको सुखमय बन्छ, खुसी बन्छ। यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै शुभकामना म दिन चाहन्छु। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याओस्, कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्। Thank you so much all of you. यहाँहरू सम्पूर्णलाई जतिले मलाई कमेन्ट्स गरिरहनु भएको छ, जतिले प्रोग्रामलाई सेयरिङ गरिरहनु भएको छ, thank you so much भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। प्रजिताले हरेक बिहानी हजुरको लागि प्रोग्राम लिएर आइरहेको हुन्छु। प्रजिता नर्मल्ली आउँछु है, चाहिँ कतिपय अवस्थामा अनि मलाई के के भनिरहनु भएको हुन्छ। म अब मसँग त्यति धेरै टाइम पनि हुँदैन र मलाई त्यो मेकअप राम्री हुने यताउता पनि त्यति धेरै मन पर्दैन। म नर्मल छु, यस्तै हुन्छु। मेकअपहरू पनि मलाई खासै राम्रो लाग्दैन। सो कहिलेकाहीँ नराम्री पनि लाग्छ तपाईँलाई, कहिलेकाहीँ राम्री पनि लाग्छ, कमेन्ट गरिरहनु भएको हुन्छ। Thank you so much भन्न चाहन्छु। जे एक प्रकारले माया दिनुभएको छ, आत्मीयता छ, प्रगाढता छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बासी भातको कुरा गर्नुभयो, बासी भात नखानु होला है। बासी भात एकदमै धेरै नराम्रो, त्यसमा एकदमै नराम्रो ब्याक्टेरिया हुन्छ, त्यसैले बासी भात नखानु होला। म कुकिङ ट्रेनिङ लिइरहेको छु है, त्यही भएर मलाई अब नर्मली यो कुराहरू थाहा हुन्छ। फ्रिजमा हाई टेम्परेचरमा खानाहरू नराख्नु होला। +5 डिग्री सेल्सियसदेखि माथि राख्नुभएको खाना चाहिँ विषालु हुन्छ, खानाको लागि एकदमै धेरै खराब हुन्छ। र फ्रिजमा के के खानेकुराहरू नराख्ने, यसको बारेमा म हजुरलाई एउटा भिडियो बनाएर देखाउँछु है त। तर फ्रिजमा कतिपय राखेका खानेकुराहरू चाहिँ विष जस्तै हुन्छन्, त्यो चाहिँ हजुरले खान पनि मिल्दैन, एकदमै धेरै नराम्रो हुन्छ। र +5 डिग्री सेल्सियसदेखि +65 डिग्री सेल्सियससम्म राखेको खानालाई डेन्जर जोन अन्तर्गतको खाना भनिन्छ। त्यो खानाहरू चाहिँ एकदमै धेरै ब्याड हुन्छ हेल्थको लागि, ब्याड मात्र होइन डेन्जर हुन्छ, ज्यानै पनि जान सक्छ। त्यो विचार गर्नु होला त्यस्तो खानाहरू खाँदा। +1 डिग्री सेल्सियसदेखि +5 डिग्री सेल्सियस चाहिँ फ्रिजको तापक्रम हो, टिजर भनिन्छ, त्यो यसमा चाहिँ खानाहरू राख्नुपर्छ। अब बाँकी यस्तै यस्तै कुराहरू हुन्छन्। Thank you so much भन्न चाहन्छु एकदमै हजुरहरूको यी मायाको लागि। राधाजी हुनुहुन्छ, सीताजी, अञ्जना, मिलन, डबल, अमिका, दाहाल, रुद्र, राज बुढाथोकी, एकोलोप्यान, thank you so much. म डिके बोहरा, चक्र मगर, कति राम्रो लेख्नुभएको, thank you so much Chakraji. Prakash Budhathoki, Vikas Katuwal, Bindu Pokharel, thank you so much. Rishi Singh Bhandari हुनुहुन्छ, धन्यवाद। म डिके बोहरा, सुभाष पौडेल, रमेश मल्ल, धेरैलाई धेरै धन्यवाद छ यहाँहरू सम्पूर्णलाई कमेन्ट्सको लागि। राशिफल यति नै आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। म अलिकति ढिला पनि आएँ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट्स गर्नुहोला। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। आजको लागि परमेश्वरले हजुरको रक्षा गर्नुहोस्। भगवान पशुपतिनाथ सधैँ हजुरका दाहिना रहन्। यहाँहरूलाई शुभकामना। प्रणित सुराचार्यजीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै प्रजिता आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, जय नेपाल।